भन्नु हो?
कस्तो के भन्नु, हेर यत्रो समय भइसक्यो, घरमा भुटुन सकिया छ, नुन सकिया छ, चामल सकिया छ, केही छैन है गाँठे। छोराछोरी के अरे पढाउने, तिम्रा छोराछोरी सबै गुम्लो पत्थर बनाएर लिएर जाऊ है, बरु त्यतिर गएर बस। हे त्यो कुरामा केही डर छैन त, पाँचैजना झुन्डिने होइन त, चौतारीको बार।
ल यो
हे अब पाँचैजना झुत्तिँदा भएको दारी पनि खस्ने भो, हामी चाहिँ थुक्नेली बस्ने
हजुर।
बस्ने हो।
हो।
चौतारीको बर पिपललाई भर।
उतै रोज्यो भनेपछि जित त तपाईँकै भयो।
मेरो लागि डिबी परे बराबर हो।
एकदम
अनि कस्तो पनि भयो भने अब तातो तातो खबर पनि हामी आफै चलाउने, पाँचजना पनि हजुरलाई नै दिने भएपछि अनि सबै हजुरको जित भयो नि त।
तपाईँलाई एउटा मात्र डिभिडी होइन, पाँचवटा परो जस्तो छ।
पर पर तातो तालो।
ए तातो पानी जाडोमा पिदिउला, घोचे पनि आनन्द लिदिउला, चौतारीको बार।
न्योपाने एकछिन रमाइलो गरौँ है त। आजको भिडियोमा हामी हरेक दिन पीडाको भिडियोहरू ल्याउँछौँ, लुकेर रहेका प्रतिभाहरूको भिडियो ल्याउँछौँ र पछिल्लो समय नेपालमा लाइभ दोहोरी धेरै चर्चामा छ। कमला घिमिरे बहिनी आइसकेपछि त लाइभ दोहोरी त नहेर्ने पनि हेर्न थाल्नु भएको छ। आज मसँग सिन्धुलीको 5जना चेली हुनुहुन्छ। उहाँहरूको प्रतिभा भन्दा पनि उहाँहरूले नेपाली बाजागाजा बजाएर अझ धेरै चिनिनु भएको छ। लाइभ दोहोरी पनि गाउनुहुन्छ भन्ने सुनिसकेको छु। उहाँहरूसँगै आउनुभएको दाजुभाइलाई पनि आज म घम्सा घम्सी गराउनेछु है त। यतापट्टि ज्यान अलिक ठुल्ठुलो भए पनि डराए जस्तो म महसुस गरेको छु है। के छ, सुरु गरौँ? सबैलाई नमस्कार गरेर सुरु गर्छु है त। ल नमस्कार है त। लेडिज फर्स्ट भनिन्छ, कता दिने हो त नानी हो
हुन्छ
कि त?
बहुमतको नि कदर गरौँ।
ए बहुमतको कदर गरौँ है त। ल 5जनालाई। ल
भयो। हे जीवन यही हो, कहिले जित कहिले हार, भाग्य दाजु गरे है नमस्कार, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर, कहिले जित कहिले हार, सम्पूर्णमा गरे है नमस्कार, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
ल है।
हे भाग्य सरलाई सास फेर्न साह्रो भो, पाँचजना थेग्नलाई गाह्रो भो।
गाह्रो हो। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, भर,
भाग्य दाइकै हामीलाई के को सास फेर्न साह्रो भो, पाँचजना थेग्नलाई गाह्रो भो।
डर, चौतारीको बर, चौतारीको बर, पिपललाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बर, पिपललाई भर, माया पर पर, के रमाइलो छ र।
हे त्यो कुरामा केही डर छैन त, पाँचैजना झुन्डिने होइन त, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर, केही डर छैन त, पाँचैजना झुन्डिने होइन त, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
ल यो
हे अब पाँचैजना झुत्तिँदा भएको दारी पनि खस्ने भो, हामी चाहिँ थुक्नेली बस्ने
हजुर।
बस्ने हो।
हो।
चौतारीको बर, चौतारीको बर, पिपललाई भर, माया पर पर, के रमाइलो छ र। तारी खस्ने भो, हामी चाहिँ थुक्नेली बस्ने हो। चौतारीको बर, चौतारी
खपरमा लेखेर चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर, हामीलाई देखेर ल्याउनु पर्छ खपरमा लेखेर चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर, चौतारीको बार, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
हे
ल है,
हे माया गर्ने मन गलाउँछु, त्यसो भए तातो टु चलाउँछु।
चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, त्यो मन गलाउँछु त्यसो भए तातो चलाउँछु। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर,
छैन पर पर, मलाई माया गर।
कसले जित्यो? कसले जित्यो?
मिलाएर
अब सर तपाईँले एकचोटि गाइदिनुहोस् अनि होइन हजुर।
होइन, समग्रमा चाहिँ के भने जित चाहिँ हजुरको भयो।
ए हजुर,
कसरी भयो भन्दाखेरि सबै कुरा यता आएर ठोक्यो, यता पनि अब मैले ईर्ष्या गरेँ, उता उतै रोज्यो भनेपछि जित त तपाईँकै भयो।
मेरो लागि डिबी परे बराबर हो।
एकदम
अनि कस्तो पनि भयो भने अब तातो तातो खबर पनि हामी आफै चलाउने, पाँचजना पनि हजुरलाई नै दिने भएपछि अनि सबै हजुरको जित भयो नि त।
भाग्य छ तपाईँलाई एउटा मात्र डिभिडी होइन 5वटा परो जस्तो छ।
पर पर
गरौँ सबैको मेरो टर्नलाई। एकदमै मिठो गाउनु पनि हुँदो रहेछ, बजाउनुहुन्छ, नाच्नमा पनि तपाईँहरू यसरी नै हो
हजुर,
है। अरू के के सक्नुहुन्छ त यी बाहेक चाहिँ?
खैजडी भजन,
हामी खैजेडी भजन
खैजडी भजन पनि गर्नुहुन्छ है, बजाउनुहुन्छ,
खैजडी भजन, नृत्य, अनि त्यस पछाडिबाट नाटक, नाटकहरू पनि गर्छौँ, सडक नाटक, थिएटर नाटक पनि गरेका छौँ।
नाटक पनि, भनेपछि एक्टिङ पनि राम्रो गर्नुहुन्छ।
गरिन्छ,
ल रोको एक्टिङ गर्ने त ल, सबैभन्दा राम्रो एक्टिङ कसले गर्छ?
सबैले गर्छ, सबैले गर्छ।
ए उहाँले है, उहाँले भनेपछि उहाँलाई नै गर्नु।
हामीभन्दा अग्रज हो मिस सबैको, त्यही भएर
त्यसमा उहाँलाई एउटा सुरुमा एक्टिङ गर्न लाउँ, अनि त्यस पछाडि गरौँ है त, हुन्छ?
अनि बुढा हात हात यत्रो डल्लो न डल्लो चुनार बोकेको छ त, कुन चाहिँले लिएर दिए?
के भन्नु अब,
कस्तो के भन्नु, हेर यत्रो समय भइसक्यो घर न भुटुन सकिएछ, नुन सकिएछ, चामल सकिएछ, केही छैन गाँठे। छोराछोरी के अरे पढाउने, तिम्रा छोराछोरी सबै गुम्लो पत्थर बनाएर लिएर जाऊ है, बरु त्यतिर गएर बस।
मार्ने भाइ गर्लफ्रेन्डले अरे भन्नु त। एकदम मिठो एक्टिङ गर्नु हुँदो रहेछ है। अरू कसले सक्नुहुन्छ? ठिक छ, यो खुबीलाई एकछिनपछि गरौँ, किनभने एक्टिङ गर्न लाग्यो भने मलाई नै गाह्रो पर्ने रहेछ है। अब जाऊँ अर्को, तपाईँहरूले कुन भन्नु, खैजडी भन्नुभयो।
खैजडी भजन।
खैजडी भनेको चाहिँ कस्तो समुदाय, के को लागि हो यो? अलिकति यसको खैजडीको बारेमा पनि बुझ्नु पर्यो, किनभने कसले भन्नुहुन्छ?
खैजडी भजन चाहिँ विशेष गरी ब्राह्मण समुदायमा धेरै प्रचलित छ। गाउँमा पहिला पहिला पूजा लगाउँदाखेरि नि गाउँका ब्राह्मण समुदायका आदरणीय बुवा काकाहरूले चाहिँ खैजडी भजनमा रातै कटाउनुहुन्थ्यो, धेरै लीलाहरू गाएर रात कटाउनुहुन्थ्यो।
ए
र अहिले चाहिँ त्यो खैजडी भजन पनि लोप हुँदै गइरहेको अवस्था छ। त्यही भएर हामीले सबै समुदायको सबै संस्कृतिलाई, सबै मौलिक बाजाहरूलाई चाहिँ संरक्षण गरौँ होइन, हामीले पनि अगाडि बढाउँदै लग्न सकिन्छ भन्ने हेतुका साथ हामीले खैजडी भजन पनि गर्ने गरेका छौँ।
हजुर
अब हुन त उहाँहरूले जस्तै गरी खैजडी भजनमा हुनुपर्ने हरेक रागहरू नपुगेको हुनसक्छ, किनभने हामी गर्दैछौँ, यो हाम्रो अभ्यास हो होइन, बुझ्नुहुन्छ यहाँहरूले।
हजुर,
आदरणीय जति पनि हामीलाई हेरिरहनु भएको छ, हामी धेरै पोख्त छैनौँ, सिक्दैछौँ, भोलिको समयमा त्यो स्थानसम्म पुगिन्छ पनि भन्ने लागेको छ र उहाँहरूप्रति हामी हार्दिक सम्मान अनि आभार व्यक्त पनि गर्न चाहन्छौँ।
सासबाट है, सासबाट। एकदमै खुसी छु, मिठो दोहोरी पनि गाउनु हुँदो रहेछ। एकदमै 5जनाले 4जना, म चाहिँ बिचमा छु है। जित हार भनेको दोहोरीमा हुन्छ, प्रतिस्पर्धा हो यताउता, उहाँहरूको प्रतिभालाई देखाउनको लागि हो। विशेष गरी उहाँहरू चाहिँ नेपाली पञ्चे बाजा बजाएर पनि चर्चामा हुनुहुन्छ। सिन्धुली कलीहरू जो उहाँहरू नेपालका विभिन्न ठाउँहरूमा प्रोग्राम गर्दै पनि हिँड्नुभएको छ। कलाकार बनेर कलाकारिता गर्ने मात्रै होइन कि ती बाजागाजा पुराना संस्कृतिहरूलाई पनि जोगाएर राख्नुपर्छ भनेर लोप भएका बाजाहरू बजाउँदै हिँड्ने चेलीको उहाँहरूभित्र लाइभ दोहोरी गाउन सक्ने खुबी रहेछ है भनेर मैले आजको यो भिडियो बनाएको छु। पाँचजना छेउमा भएर उहाँहरू पाँचैजना मतिर आउने भएपछि बोल्न पनि अलिक डराएको छु, जिम्मा यता दिनुभएको छ है। Thank you so much दर्शकहरू सबैलाई। उहाँहरूको लागि हौसलाको जरुरी छ, किनभने कुनै पनि काम गर्नु अगाडि र गरिरहँदा र त्यो सक्सेस हुन्जेलसम्म पनि सबैले हौसला साथ सपोर्ट गरिदिनु भयो भने सफलता चाँडै मिल्छ। उहाँहरूले हिँडिरहेको यात्रामा अझ धेरै हौसला पाइयो भने चाहिँ त्यो गन्तव्य छिटै पुग्नुहुन्छ र उहाँहरूले सिन्धुलीमा चाहिँ सिन्धुली कलाघर बनाउने सोचमा हुनुहुँदो रहेछ।
कलाकार।
त्यसमा सबैले सपोर्ट गरिदिनु भन्न चाहन्छु। यहाँहरूको देशमा प्रोग्राम कतै गर्दै हुनुहुन्छ, महोत्सव कतै गर्दै हुनुहुन्छ, कहीँ यहाँहरूको लागि चाहिँ चेलीहरू अटाउन सक्ने ठाउँ छ भने बोलाइदिनु होला, छैन भने पनि एकचोटि बोलाइदिनु होला। यो चाहिँ जरुरी कुरा, किनभने कलाकारहरू त सबै ठाउँमा जानुहुन्छ, उहाँहरू नवप्रतिभा जस्तो हुनुहुन्छ, भर्खरै मात्रै उदाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजको आवश्यकता छ जस्तो लाग्छ कि बिजी हुनुहुन्छ सबै?
छैन।
बोलाइदिनु होला। र दादाहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने यसरी उहाँहरूलाई चाहिँ यहाँहरूले लिएर हिँड्नुभएको छ। त्योभन्दा ठुलो योजना भनेको तपाईँहरूले सिन्धुली कलाघर बनाउँदै हुनुहुन्छ, चाँडै बनोस् हाम्रो यो चाहना छ, शुभकामना छ। र दर्शकहरूलाई त्यही भन्न चाहन्छु, हरेक दिन ल्याएको भिडियोमध्येको फरक भिडियो हो आजको, यता भर्सेस यताको लाइभ दोहोरी थियो, अन्तिममा जित्ने म भएँ। एकदम thank you so much र बाबा है त, ल ल है, एकदम thank you so much एकदम।